ब्युटिसियन भाउजू भान्जीले चाहिँ यहाँ कपाल हेयर बनाइरहेको छ है।
हात गनाउँछ, फोहोर हुन्छ कि नगर जाऊ।
ओ त भान्जा भान्जी चाहिँ अवस्था अवस्था हुन्छ। मामा घर आएर चिल पारामा इन्जोय गरिरहेको छ, डुलेको डुले। Welcome back to my channel. आज चाहिँ हामी चाहिँ घरतर्फ प्रस्थान हुन लागिरहेको छौँ है। हामी नानी छोरीले यहाँ मलाई पुऱ्याउन आएको छ होइन। छोरो यहाँ यस्तो रोएर हेर्नुहोस् न, यहाँ ब्यागमा यहाँ के के जाति यसको हाल्दै फत्तिचार। हामी चाहिँ नानीले साइकलमा पुऱ्याउन आएको छ। मेरो छोरो यहाँ रिसाएर हेर्नुहोस् न, आँखाको ढेका। अहिले यता हेर त, आँसु पुछ है, आँसु पुछ, आँसु पुछ। हेर न यस्तो छ नि, कपडा मिलाइदेऊ त, हेर न।
फेरि बाइक आइरहेको छ।
छोडिदियो छोडिदियो, अहिले पिटा खान्छ है फेरि।
बाइक आएको
हामी चाहिँ यस्तो अवस्थामा छौँ साथीहरू, गाडी कुरिरहेको छौँ, गाडी आएको छैन। छोरो यहाँ हेर्नु न घाममा। हजुर घर जान लाग्यो,
कस्तो बनाएको त नि बाबुलाई?
रिसाएर हेर्नु न यहाँ।
किन रिसाएको बाबु?
को त नातिनी हो। साथीहरू गुड मर्निङ। हेर्नुहोस् न आज चाहिँ हामी घर आइसक्यौँ है, घर आइसक्यौँ हिजो। आज चाहिँ भोलिपल्टको दिन हो। यहाँ भान्जी रानी र खै घाउ देखाएको नानी पिङबाट लडेको हो, दुख्या। भान्जी र छोरो यहाँ यसरी बसिरहेको छ। छोरो यहाँ यसरी भाइ चाहिँले यसरी अन्डा दुध खाइरहेको छ। हेर्नुहोस् न खाएको ढङ्ग हो, यस्तो अवस्थामा खाइरहेको छ। यहाँ भान्जी चाहिँ यसरी मुसु मुसु हाँसिरहेको छ। हेर्नु न हाँसो कस्तो छ, स्टाइल पारेको हाँसो कि के हो थाहा छैन। यसरी खाइरहेको छ, यसले खान नमानेर हेर्नुहोस् न यहाँ। अब यो खाएर एक कटोरा बुबु खाएर अनि के अरे आलु रोप्न जान्छ अरे मेरो काली र भान्जी है। आलु रोप्न आउँछ साँच्ची?
साँच्ची।
कसरी रोप्ने नि आलु?
कसरी खन्ने अनि आलु हाल्ने।
हो आउँदो रहेछ त, my God. ल हामी चाहिँ अब यो बाबुले खाएर आलु रोप्न जानुपर्ने हुन्छ। साथीहरूलाई हेर्नुहोस् है, हामीले कसरी आलु रोप्छौँ, कस्तो यताको स्टाइल कस्तो छ आलु रोप्ने स्टाइल होइन, हो कि होइन? हेर्नु यो चाहिँ सेन्टी मोडमा भर्खर उठेर यसलाई मैले खानेकुरा दिन लागेको। एकछिनलाई भेटौँला ल आलु रोप्ने बेलामा।
अनि यो चाहिँ बाबुको बेबी हो है, हेर्नु।
हो र तिम्रो होइन
बाबुले चलाउ के चला गर्छन्, कहिले गर्छन्।
हो। ल है साथीहरू, ल साथीहरू अब मैले चाहिँ यसलाई खुवाइसकेँ है। हेर्नुहोस् न सब सिनिकै पारिसक्यो यसको खाना। उठ अब आलु रोप्ने हेर्न जाने, उठ त आलु रोप्नु जाऊँ होइन। मैले यसलाई चप्पल लगाइसकेँ, यताबाट हिँड्ने यताबाट। अब आलु रोप्नु जान्छौँ ल हामी। यसलाई नि सिकाउन पऱ्यो नि अब आलु रोप्ने। ल हिँड, के को बल हो र, हिँड बल लिएर जाने होइन। यो my God राख्ने रे। हेर्नुहोस् न साथीहरू, मेरो छोरोले सब यहाँ थन्काउँछ कि। ल अब जाने रे, ल ल हिँड, हाप हिँड। मेरो चप्पल त छैन क्या यहाँ। आलु रोप्न परेगा, तिमी आलु रोप्ने हो। ल हिँड ल। ल गाइज हामीले आलु रोप्दैछौँ। हामीले चाहिँ आलु रोप्न सबै भएर मिलेर उहाँ हुनुहुन्छ मेरो बुढो, उहाँ आलु थुपारिराख्नु भएको छ।
सबै मिलेर
फुपू यहाँ, नानीहरू यहाँ, पुछै भान्जी यहाँ छ, मेरो छोरी यहाँ आलु रोप्न आइरहेको छ। आऊ के आची किन न गाइज। ल हामी चाहिँ यसरी रोपिरहेको छौँ, ड्याङ लगाएर आलु तिनवटा ड्याङ भइसकेछ, एक दुई तिनवटा। अब अर्को ड्याङ
तिमीलाई मामुले गाली भने हो?
यसरी यहाँ
बाबु मम्मीले गाली भने हो?
एकजनाले चाहिँ मल छर्किँदै हिँड्ने, एकजनाले चाहिँ आलु यसरी राख्दै मिलाउँदै हिँड्ने, एकजनाले चाहिँ यसरी ड्याङ लाउँदै हिँड्ने। बुढो यता हेर्नु त, यता दुईजनाले ड्याङ लाउनु हुने रहेछ पुसैले।
पानी हेराउनु पर्यो पानी।
ल
है आऊ तिमी पनि लाउने आऊ छोरा, बाबुसँग आऊ त,
मेरो छोरो चाहिँ यहाँ कहाँमा मेरो कहाँमा।
पानी लिएर आऊ जाऊ।
जाऊ पानी ल्याऊ त, जाऊ बाबु, जाऊ छोरी जाऊ।
त्यो टेबलको एउटा पानी ल्याउँदा जाऊ, चिसो ल्याउनु कि के हो र?
ए चिसो होइन
टेबलको पानी ल्याउँदा नानी जाऊ, बोतलको। गएको कि नगएको हो नानी? गएको हो? अब
के हुन्छ
मामाले काम लगाएपछि त रे जाने विचार रहेछ। हेर्नुहोस् है साथीहरू, हामी सबैमा लाउने हो भने त एउटा बारीमा।
कति बित्छ अगाडि बिउले मुला लाउने,
पुग्छ र?
नपुगे नपुगे रातमा लाउनु पर्यो, रातमा लाउनु पर्यो, मुला लाउनु पर्यो।
अझ यो मान्छेले त त्यत्रो किन लानु पऱ्यो भन्ने है तिमीले भने नि त
के
बिउ के
के को त्यत्रो कहिले भन्यो होला मैले? त्यसो हच्च नभन्ने बुढो।
भनेर त उसले तिमीले भने होइन
कुन्टो
पुन्टे नि
धेरै लाउँदा फोहोर हुन्छ त, धेरै अर्काले 4-5 किलो लगाउँछ ल, कति क्विन्टल क्विन्टल निकाल्छन्। हामी त मल हाल्दैन, के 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 मल हाल्दैन के अरे। अनि
अर्ग्यानिक भन्नु न, अर्ग्यानिक।
अर्ग्यानिक मल रोपायो साथीहरू।
हेलो
यो मान्छेले मैले मोबाइल तेस्राकै देख्ने भयो। यसको यो माथि सारिदिनु त बाबु।
झन् मेरो फोहोर हाल्यो। काम गर्यो सुगमाले आज काम गर्यो।
अनि यता हाल्न कति पर हालेको
त्यो कुखुराको हो अघि बाख्राको हो?
बाख्रा बाख्रा कुखुराको मल पनि चिन्दैनन् गाठे। आलास र तिल पनि नचिन्ने कि नानी?
आलास र तिल
अँ
खोल्न त यो मेरो फोहोरको हात खुलाइदिन्छ पनि अरे भान्जीले मलाई। ओए ओए भाइ त नराख भुइँमा फोहोर हुन्छ।
के भयो पुङ्कुले? आलु रोप्ने हो तिमीले?
भन हो भन बाबु,
हो
हो भन।
ल सुगमा नि होइन, अब आफू नि बस्नु पऱ्यो कि, अब भाइ बसेको आफू नि बस्नु पऱ्यो।
म पनि आलु रोप्ने हो भन।
आऊ यहाँ।
खरो भइसक्यो कोही कोहीले पानी खाने रे। म त पिङ खेलिरहेको रहेछ नि त नि अझै बुढाहरूले। हामीले कति किलो ल्याएको रे फुपू अर्को आलु?
बाबु तिप्लो जाने हो।
20 किलो 20 किलो त होला नि एउटा
20 किलो ल्याउनु भएको बुढो?
यो बोरा।
दाइ साथीहरू हामी सब परालको थुप्रो उहाँ, हामी यो गरा भोरिमा रोप्ने है। ओ मेरो पुत्र त यहीँ रहेछ नि। नगर नानी, अहिले फेरि यो सत्रामा सुत्दिन्छ फेरि, रिसायो भने त सत्रामा सुध्रिन्छ।
नाकमा सुत्दै त्यो रिसा हुन्छ,
त्यो बरु त माथि सार्छ त,
तँभन्दा बढी छ।
उ त टाइट के अँ माथि सार्दो।
उता उता भुन्टुलुमा
उठ त। ल है गाइज, हाम्रो यो आलु रोपाइ यस्तै हो। यो म लास्ट मैले आलु रोपिसकेपछि देखाउँछु। कस्तो लागिरह बुढो,
राम्रो कि नराम्रो?
कस्तो लागिरह?
बब्बा
काम गर्दा पनि बब्बाले
दुईजना चाहिँ यहाँ यस्तो अवस्थामा। अनि रोपिसकेपछि अनि आलु खनिसकेपछि मैले रोपेको आलु भन्न पाइन्छ नि होइन? नभन्ने भए पो के हो।
कसले मैले
उठ नानी उठ,
अस्ति मैले रोपेको आलु 50 किलो त अझै किन बोलायो भनेको त अझै आलु देखाउनलाई पो रहेछ अझै।
अनि कसले
अघि आलु चिरिएर त्यसले रोपेको है।
बा
दिले फालिदिनु।
ल लगाऊ लगाऊ।
काम गरेको देखाएको होला नि बालाई।
बाबा।
हजुर
आची भाइ खेल्न पाखा। अनि
साँच्ची चप्पलको उल्टै हालेरै रहेछ है अहिले त भएछ।
कुन चाहिँले हालिदिएको रहेछ के? मैले त हालिदिनँ।
तिमीहरूको त दिमागै छैन कि, दायाँ बायाँ दिमाग सोच्ने होइन, यसो हेर्ने कस्तो के हो भन्ने, जे देखेछ त्यही मात्रै के,
चप्पल हजुरले हिजो भाँच्यो भन्नुभएको थियो नि त।
अलिकति हुन्छ नि त। अनि
अनि भाँचियो भनेर भन्थ्यो त, अनि भाँचियो भने म त अब भाँचियो होला भन्ने भयो नि। अब यादै गरेन त्यहाँ उयो कुरो लाएर।
बुद्धि हुनु पऱ्यो नि त, बुद्धि याद गर्ने दिमाग लाउने त,
तपाईँको खा बुद्धि
भिडियो गर्दाखेरि यिनीहरू त झगडा गर्ने माथि
हालिदिने हो कि यो भिड झगडा गरेको।
जसले जे भने त्यही पत्ताउने, यस्तो दिमाग त छैन। अलिकति होइन यस्तो हुन्छ उस्तो पनि हुन्छ भन्नु।
होइन दाइले
भन्नु भन्नु भिडियो पुगेको छैन भन्नु त। यो ड्याङ ड्याङ पानी हाल्नुपर्छ साथीहरू हामीले पछि,
आछ कुलोमा कत्रो पानी आएको
होइन कि पछि हाल्न पऱ्यो भने ड्याङ ड्याङमा हाल्ने हो नि त, होइन र?
हाल्नु त पर्छ नि। उम्रेसले अलिअलि उम्रिन थाल्यो भने उम्रिनु गाह्रो गऱ्यो भने लगाउनु पर्छ।
ल हाम्रो रोपाइ यति नै हो। अहिले म सबै ड्याङ लगाएपछि देखाउँछु एक झलक। ल है साथीहरू, हामी यहाँ अहिले के रोपिरहेको रे, आलु रोपिरहेको छौँ। यति नै हुन्छ, यसरी हाल्ने हो नि त, हेर्नु त फुपू
हात गनाउँछ फोहोर हुन्छ कि नगर जाऊ।
हामी सबै देख्यौँ नानी, मामा पनि देख्नु भयो। ल है हामी चाहिँ अब यहाँ आलु रोप्दैछौँ गाइज हो।
पख न ड्याङ बनाएपछि गर न।
मेरो बुढोले यहाँ ड्याङ बनाए, ड्याङ रे ड्याङ ड्याङमा हालिराख्नु भएको छ।
गाइस।
छोरालाई देखाऊ यता, भाइलाई, भाइ नि त्यहाँ काम गरिरहेको छ माटो हाल्ने।
भाइले पनि माटो बोक्दै ल्याउँदै त्यसरी हो।
भह नानी, यसरी नै हो नि त। हाम्रो यो कति जति हुन्छ लास्टमा देखाउँछु ड्याङ गनेर।
हैचिरिका काले आँखा पर्छ, टाउकोमा पर्छ माटो।
मन पराएको
हाम्रो 25 किलो जति, 25 किलो छैन होला, 23 किलो होला है कि 22 किलो होला,
के छ नि अब?
22 किलो जति आलु रोप्दैछौँ।
ओइ माटो पर्छ छोरो, त्यस्तो नगर।
यो 22 किलो आलु चाहिँ हामीले वर्षभरि खाने है साथीहरू, फल्यो भने।
केही किलो छ होला
23 किलो जति आलु रोप्दैछौँ। यो आलु भयो भने चाहिँ हाम्रो वर्षभरि खान पुग्छ, नपुगे दोकान जिन्दाबाद छ।
आजकलको आलु 2-3 महिना 3-4 महिना भयो भने पुगिन्छ राख्यो भने।
भाइलाई पनि देखाउन। भाइ के हो पारा, के हो आनन्द आहा माटो खेल्न पाउँदा? एक केजी त होइन, के हो धेरै हाल्ने हो र?
त्यति हाल्यो नि।
भिडियो भयो कि भएन फेरि
वाह सब वाह।
बोल्दै गर न गाई। ल है गाई, जो हामी आलु रोप्दैछौँ 23 किलो आलु, यो 23 किलो आलु चाहिँ वर्षभरि खाने है हाम्रो खुराक तरकारी तिउन।
ला माटो हालिदेऊ भाइले।
अनि यो गरा भरिन्छ होला यो आलुले, फलेर मजाले खानुपर्ने हुन्छ।
भाइले टाउकोमा माटो हाल्दैन।
यस्तो दुःख हुन्छ। किन्ने बेला बेच्ने बेला किसानीले भाउ पाउँदैन,
पुसे बोलेको पनि हालिदिनु न गुनासो।
व्यापारीले त्यसै उब्जिएको भनेर सस्तोमा खोज्छन् भन न।
यस्तो दुःख हुन्छ गाइस, तर के गर्ने, कुहिन्छ 2-3 महिनामा। दुःखको दुःख, एकदम दुःख। यस्तो दुःख गरी गरी रोप्ने, फल्न त फल्छ अलिअलि, तर कुहिएर लास्टै दुःख लाउँछ। के गर्ने, कुहिने नकुहिने आलु छ भने भन्नुहोस् है गाइस।
गाइजहरू म चाहिँ बसेको है।
ओ ला माटो फाल्दै हेर
ओइ लाउरे
ल
हाँस्देऊ न।
यस्तरी समात।
भयो
यताबाट गर्ने, यताबाट सबै बाबालाई भनिदियो, ए बाबुलाई भनेर तिमीलाई भने।
यता आउनु। है गाइस, बेसरी दुःख हुन्छ र कि घाम भयो,
अहिले त घाम भयो भन्नुहुन्न।
घाम भयो। यी यसरी मल हालिरहेको हेर्नुहोस् है। यसरी आलु रोप्न आउने मान्छेहरूलाई यो भिडियो हेरेर आलु रोप्न आउँछ है। बिस्तारै प्रोसेस मिलाएर हालेको छौँ हामीले। यस्तो मल हालेर बल्ल आलु गाडेर अनि यस्तो ड्याङ बनाउने हो।
गाइजहरू मेरो हात समात्दा समात्दै मलाई झ्याउ लागिसक्यो।
झ्याउलाइसक्यो गलो। ल है साथीहरू, ल मेरो भान्जीको हात गलो रे।
ओके
यो भिडियो चाहिँ यहीँ अन्त्य गरौँ। अहिले देखाउँछु म
ल ल बाई बाई।
है। मेरो भान्जीले चाहिँ यहाँ यस मेरो सुगामा ब्युटिसियन भान्जीले चाहिँ यहाँ कपाल हेयर बनाइरहेको छ है। है तर न कस्तो के कस्तो डिजाइनको कपाल बाँधिनु लागेको हो त नि? यता चाहिँ मेरो छोरो यहाँ सुतिरहेको छ। उहाँ चाहिँ आलु रोपिराख्नु भएको छ है। अब आलु पनि भ्याइन लागिसक्यो, अब एक दुईवटा ड्याङ होला। मेरो पुन्टीले त्यहाँ बुबु खाइरहेको छ है। हात देखाइ त, खुट्टा हेर्नुहोस् न, यहाँ खुट्टा खेलेर छ्या छ्या छ्या। खुट्टा हेर्नुहोस् न मेरो छोरोको खुट्टा, आत्याची माटो खेलेर यस्तो म आलु रोप्दाखेरि माटो खेलेर हेर्नुहोस् न, आची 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 आची। हेर्नु न, आमा एउटा ब्युटिसियनले फेरि दामी भयो है।
चिसो भएन फुलभान्जी।
हेर्नु साथीहरू, यहाँ भिडियोमा आउने रे के, औँला देखाउँछ अरे कि। साथीहरू हामीले चाहिँ आलु रोपेर सक्यौँ है। आमामा ड्याङ हेर्नुहोस् त, ड्याङ आमा कति धेरै छ सब यो रोपी भ्याएमा। अब त्यहाँ धनियाँ रोप्न लाग्नु भएको छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 18 अनि आधीवटा ड्याङ भएछ टोटल। हजुर मेरो छोरो हेर्नुहोस् न त्यो मम्मा भनेर आऊ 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 हेर मठीमा आउनलाई यस्तो गर्छ। आयो आयो त भान्जा भान्जी चाहिँ अवस्था अवस्था हुन्छ। मामा घर आएर चिल पारामा इन्जोय गरेर आएको छ, डुलेको डुलै। मेरो छोरो त्यहाँ हुनुहुन्छ, हामी चाहिँ यहाँ अब भ्याइसक्यो। अब त्यो धनियाँ रोप्न लागेको होइन साथीहरू। यो गरा अलिकति पुगेन रोपेर त्यहाँ चाहिँ अब अलिकति राजमा, अलिकति धनियाँ, अलिकति मुला रोप्ने हो यो स्पेसमा होइन। यो स्पेसमा यो सबै आलु छ हेर्नुहोस् है। यो सब आलु ड्याङ रोपेर ड्याङ बनाएर रोपिसक्यौँ साथीहरू, यत्रो सबै। ल यति हाम्रो आलु रोपाइ के कस्तो लाग्यो भनिदिनु होला कमेन्टमा। Thank you for watching, bye bye.